संविधान दिवस तथा राष्ट्रिय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तथा श्रीमती सम्माननीय सभामुख देवराज घिमिरेज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष नारायण प्रसाद दाहालज्यूको पनि आसन ग्रहण भइसकेको छ। माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्यका विभिन्न समितिका माननीय सभापतिज्यूहरू, संवैधानिक निकायका स्थानीय तहका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधि समारोह समितिका सदस्य सचिव एवं गृह सचिव सँगै राष्ट्रिय गान प्रस्तुत हुनेछ। यसर्थ राष्ट्रिय सम्मानमा सरिक भइदिनु हुनका लागि सबैमा अनुरोध। अब ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान सहित श्रद्धाञ्जली अर्पण गर्दै आत्माको चिर शान्तिका लागि एक मिनेट मौन धारणका निम्ति हार्दिक अनुरोध गर्दछु। समय धन्यवाद। अब नेपाली सेनाको हेलिकप्टरबाट संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 अङ्कित ब्यानर प्रदर्शन र पुष्पवृष्टि गरिने कार्यक्रम रहेको छ।
सहित सेनानी सोम बहादुर सुनुवार। मार्च पासमा श्री गोरख। मार्च पासको नेतृत्व प्रहरी उपरीक्षक अनुपम शमशेर जबराले गर्दै हुनुहुन्छ। मार्च पासमा नेपाल मार्च पासमा नेपाल प्रहरी ट्राफिक समूह। पासमा नेपाल प्रहरी विशेष सुरक्षा गण नेतृत्वसहित प्रहरी निरीक्षक सुजन लामा। मार्च पासको क्रममा सशस्त्र प्रहरी बल नेपाल। मार्च पासको नेतृत्व सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक शैलेश श्रेष्ठले गर्दै हुनुहुन्छ। विशेष कार्यदल नेतृत्वसहित सशस्त्र प्रहरी नायब उपरीक्षक जनक मार्च पासमा सशस्त्र प्रहरी हुलदङ्गा नियन्त्रण समूह नेतृत्वसहित सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गुल्मका गुल्मपति सशस्त्र प्रहरी नायब उपरीक्षक अशोक नेउपाने। अब काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका। धिमे बाजा भगवान इन्द्रको मनपर्ने बाजा हो। धिमे बाजा बजाउँदा स्वयं भगवान इन्द्र स्वर्गबाट धरतीमा आउनुहुन्छ बाजा सुन्नका लागि भन्ने मौलिक परम्परा। दौरा सुरुवाल, इस्टकोट र टोपी, यसै गरी हाकु पटासी पहिरन सहित नेपालका नेवारी महिलाहरूको परम्परागत पहिरनसहित काठमाडौँ आफ्नो झाँकी प्रस्तुत गरेको छ। यसैगरी धाबाजाको प्रस्तुति रहेको छ। धाबाजा काठमाडौँ उपत्यकाको सबैभन्दा पुरानो बाजा हो। यो बाजा बजाउँदै चैत्य तथा यसमा एकतर्फ हातले र अर्कोतर्फ गजोले बजाउने गरिन्छ। काठमाडौँ महानगरपालिका अगाडि बढिरहेको छ। धिमे बाजा, धा बाजा, यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परा रहेको छ। बाजा वाद्यवादन सहित अगाडि बढिरहेको छ झाँकी। भक्तपुर नगरपालिकाको बाजा, यो पञ्चे बाजाको ठुलो रूप हो। यतिखेर तार्के 9वटा बाजाहरूको समूह 9
सँगसँगै यो संविधानले अर्को कुरा संविधान स्वतन्त्रता बनाउने, प्रेस स्वतन्त्रता अथवा।
नागार्जुन नगरपालिका।
हो यो हाम्रो देशको शिर सगरमाथा।
हे माता, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। संयुक्त ब्यान्ड डिस्प्लेका निर्देशक हुनुहुन्छ।
लिएर एक मुठी धरतीको माटो, एउटा शपथ खानु छ मैले। मेरो देशको भन्नु छ साहस, छेक्नु छ घाम पानी तप्केनी पर्ने, झुपडीमा छानो बनेर। लिएर एक मुठी धरतीको माटो, एउटा शपथ खानु छ मैले। मेरो देशको शिर झुक्न दिने छैन, मेरो आमाको छाती दुख्न दिने छैन। नेपाली संविधान, नेपाली संविधान, नेपाली।
ब्यान्ड निर्देशन सहित प्रहरी नायब उपरीक्षक भोलाराज खनाल, नेपाली नेपालको।
स्वदेश एवं विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, देशको मूल कानुन बनेको दिन जनताद्वारा जनताका लागि लिपिबद्ध गरिएको यो ऐतिहासिक दस्तावेज बनाउन संविधान सभाले आधा दशकभन्दा बढी समय लगानी गरे। आजको दिनले हामीलाई विगतको सङ्घर्ष, सँगै तय गरेको गन्तव्य, सँगै हिँडेको यात्रा र हासिल गरेका साझा उपलब्धिहरूलाई सम्झाउँछ। अनेक अनेक व्यवधानहरूलाई सिचोल्दै बनेको यस संविधानको रक्षा, सम्वर्धन र विकासका लागि प्रण गर्ने र यसको प्रभावकारी कार्यान्वयनका लागि उत्प्रेरित गर्छ आजको दिन। यस संविधानबाट हाम्रा सामूहिक इच्छा र साझा दृष्टिकोण प्रतिबिम्बित भएको छ। हाम्रा अधिकार सुरक्षित र हाम्रो गन्तव्य सुनिश्चित गरिएको दिन समेत भएकोले आजको दिन हामी नेपालीको राष्ट्रिय दिवस, हाम्रो संविधान दिवस जनसंविधान दिवस। त्यसैले आजको दिन जनताको विजयको दिन। आजको दिनलाई सरकारी औपचारिक कार्यक्रममा मात्र सीमित गर्न हुँदैन। हरेक घरमा उत्सव र हरेकको मन मनमा उत्साह आउनुपर्दछ। आज हामी यस दिवसलाई राजधानीमा मात्रै होइन, सबै प्रदेश र स्थानीय तहहरूमा विभिन्न कार्यक्रमका साथ भव्य रूपमा मनाउँदैछौँ। यस सुखद अवसरमा म स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यस संविधान निर्माणको ऐतिहासिक चरणसम्म आइपुग्न श्रद्धाञ्जली अर्पण गर्दछु। आन्दोलनको क्रममा घाइते र अपाङ्ग हुनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूप्रति सम्मान व्यक्त गर्दछु। मजदुर, किसान, पेसाकर्मी लगायत सबै श्रमजीवी वर्ग, युवा, विद्यार्थी, बुद्धिजीवी, महिला, मधेसी, आदिवासी, जनजाति र विभिन्न तह र तबकाका सङ्घर्षमा सहभागी सबैप्रति आभार प्रकट गर्दछु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो देश 123 भाषा र बोली बोल्ने 126 विभिन्न जात जातिहरूको साझा घर हो। यो घर सबै जात जाति, भाषा भाषी, वर्ग वर्ण र समुदाय बीचको न्यानो सम्बन्धमा अडिएको छ। हामी बीचको सहअस्तित्व र आपसी सद्भाव एवं पारस्परिक सहयोग नै हाम्रो राष्ट्रिय एकताको आधार हो। तथा पाका सबैको आवाज गुन्जिएको पाउँछ। महिला, दलित, आदिवासी, जनजाति, थारू या मुसलमान, मधेसी, पहाडी, हिमाली, अल्पसंख्यक, उत्पीडित र सम्पूर्ण पिछडिएका वर्ग तथा क्षेत्रका नेपालीको सपना र आकांक्षा उल्लेख भएको पाउँछ। मलाई लाग्छ हाम्रो संविधानले हामी प्रत्येक नागरिकलाई अधिकार दिलाएको छ। हामी सबै नागरिकलाई आफ्नो कर्तव्य र मर्यादा सिकाएको छ अनि हामी सबै नेपालीको सुन्दर भविष्यको लागि प्रतिबद्धता व्यक्त गरेको छ। अपवादलाई छोडेर यस संविधानले सबै नेपालीको भावनालाई समेटेको छ। यदि सबैको भावना नसमेटिएको हुन्थ्यो भने 9 वर्षअघि संविधान जारी हुँदाको असहमति त्यत्तिकै शान्त हुने थिएन। आज म संविधान दिवस मनाइरहँदा असहमतिको आडमा हामी बीचको सद्भाव खलबल्याउन खोज्ने शक्तिहरूका विरुद्ध एकजुट हुने आम नेपाली जनताको सुझबुझपूर्ण सहयोगको सगौरव स्मरण गर्दै विशेष धन्यवाद भन्न चाहन्छु। 77% पुगे पनि संविधानले सुनिश्चित गरे अनुरूपको शिक्षाको अधिकार पुरा हुन बाँकी छ। अझै पनि 5 देखि 12 वर्ष उमेर समूहका 2 लाखभन्दा बढी बालबालिकाहरू विद्यालयभन्दा बाहिर छन्। शिक्षा र स्वास्थ्य हाम्रो आधारभूत मौलिक अधिकार हो। निरोगी नेपालको हाम्रो चाहना पुरा गर्ने योजना बमोजिमका कार्यक्रम पुरा गर्न लाग्ने स्रोत साधन, त्यसका लागि आवश्यक पूर्वाधार र जनशक्तिको समस्या हल हुनै बाँकी छ। वर्गीय होस् वा जातीय, क्षेत्रीय होस् वा समुदाय आधारित भेदभाव समाजमा अझै पनि छँदैछ। संविधानमा भनिएको रोजगारीको अधिकार प्रभावकारी ढङ्गले कार्यान्वयन हुन नसकेकै कारण आज युवाहरू रोजगारीकै लागि देश खोज्न बेहोस छन्। त्यसै कारण मैले संविधानलाई जीवन बनाउनु पर्छ भन्ने गरेको छु। यसलाई जीवनमय बनाउन राज्य र नागरिक दुवै पक्षको प्रयास जरुरी छ। सरकार यस कुरामा दृढ छ र यसको प्रभावकारी कार्यान्वयन गर्न लागि परेको छ। संविधानले सुनिश्चित पुरा हुन सक्छ। आज राष्ट्रिय आकांक्षा पुरा गर्न हाम्रो विकासले कुनै पनि क्षेत्रको परिचालनलाई बिर्सन हुन्न, बिर्सदैन। हाम्रो संविधानले सबैलाई प्रतिस्पर्धाका लागि समान अवसर र आधार तयार गरेको छ। हाम्रो विकासको स्तर अनुरूप सामाजिक सुरक्षाको प्रस्ताव गरेको छ। सर्वकालिक सामाजिक सुरक्षाबाट ज्येष्ठ नागरिक तथा बालबालिकाका लागि गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवासहित संरक्षणको थालनी गरेको छ। ज्यालामा आधारित रोजगारीलाई मर्यादित एवं सुरक्षित बनाउने र योगदानमा आधारित सामाजिक सुरक्षा मार्फत सेवा निवृत्तिपछि उनीहरूको जीवन सहज र सुखी बनाउने कुरामा सरकार दृढ छ। त्यसै गरी स्टार्टअप, स्वरोजगारी एवं उद्यमशीलतामा लगानी गर्ने र त्यसमा धेरैभन्दा धेरै युवालाई संलग्न गर्ने सरकारको नीति छ। युवा र बालबालिकामाथिको खर्च भनेको भविष्यका लागि लगानी हो। हामी आफ्ना लागि कम, भविष्यका लागि धेरै लगानी गर्नुपर्छ भन्नेमा विश्वास गर्छौँ। हामी वातावरणीय पक्षमा पनि उत्तिकै सजग छौँ। तसर्थ विकासका लागि स्थायित्व अर्थात् निरन्तरता र स्थिरता अनिवार्य तत्त्व हो। संविधानलाई समयानुकूल बनाउनुपर्छ।
समयानुकूल बनाउने भनेको अनुकूल नभएका प्रावधान हटाउने वा परिमार्जन गर्ने हो। मेरो विचारमा संविधानको संशोधन भनेको लिखत र मर्म, लेखन र स्पिरिट अनुसार नभएका वा बाधा पुगेको ठाउँमा परिवर्तन गर्नु हो। विद्यमान संविधानका अमिल्दा पक्षमाथि संशोधन गर्नु हो। मात्र होइन, सकेसम्म सबै दलको सहमति प्राप्त गर्ने अधिकतम प्रयास गर्नु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, मलाई थाहा छ एउटा नागरिकले संविधानको मर्मसँग आफ्नो भावनालाई साट्न खोज्छ। संविधानमा लेखिएको कुरा व्यवहारमा लागू होस् भन्ने चाहन्छ। नहुँदा आम नागरिक कहिलेकाहीँ अलिक निराश पनि हुन्छ। मैले संसदमा विश्वासको मत लिँदै गर्दा भनेको थिएँ, 2046 सालपछिको पुस्ताले यति चरम निराशा सायद पहिलो पटक बोकेको र पोखेको छ। म देख्छु खास गरी युवा पुस्ताभित्र असीमित ऊर्जा छ, केही गरौँ भन्ने हुटहुटी छ, उत्प्रेरणा छ र सपना छ। म युवा लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनी, यो सरकारको अर्को एजेन्डा छैन। संविधानलाई जीवनमय बनाउने बाहेक यस सरकारको अरू कुनै मुद्दा छैन। युवाहरूको सन्दर्भमा एकजना नेताको भनाइ मलाई याद आइरहन्छ, Give me just one generation of youth and I will transform the whole world. मलाई युवाहरूको एउटा पुस्ता दिनुहोस्, म सिङ्गो दुनियाँ बदल्नेछु। म पनि ठान्छु हाम्रो युवा पुस्ताकै बलमा यो मुलुक रूपान्तरण गर्न सकिन्छ। आज म खास गरी युवा पुस्तालाई सचेत गराउन चाहन्छु, तपाईँहरूभित्र केही गरौँ भन्ने जुन आगो बलिरहेको छ त्यसलाई समाजमा आगो लगाउँछु भन्नेहरूबाट बचाउनुहोला। तपाईँहरूमा केही गरौँ भन्ने जुन हुटहुटी छ त्यसलाई समाजमा हुलमुल गराउन खोज्नेहरूबाट जोगाउनुहोला। समाजमा थिति बस्यो, समाज सभ्य भयो, अशिष्टहरूले मिच्न पाएनन् भने विकास त हामी गर्छौँ गर्छौँ, सुशासन कायम त हामी गर्छौँ गर्छौँ। तर याद गरौँ, देश भाँडियो भने अशिष्टहरूले अराजकता मचाउन अलिकति मात्र मौका पाए भने हामी पुस्तौँ पुस्ता पछि पर्छौँ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू,